नमस्कार, Thank you very much.
स्वागत छ यहाँलाई ओएस नेपालमा। र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर यहाँले फेसबुक स्टेटस हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। जादुगर नै उहाँको यति नामै काफी छ र फुल नाम सबै कुरा त यहाँले देखि पनि सक्नु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलबाट कुराकानी गरिरहेका छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म एकदम यो प्रोग्रामहरूमा व्यस्त।
अह
अब नेपालमा गायकहरू अलि धेरै, श्रोताबिनभन्दा पनि, अनि हास्य कलाकार दर्शकभन्दा पनि धेरै भए।
अह अह अह
जादुगर चाहिँ अब नेपालको पहिलो नेपाली जादुगर हुँ। त्यसले गर्दा अब जादुगर भने चाहिँ अब बच्चादेखि बुढा, बुढादेखि बच्चाहरू, यङ सबैलाई मनपर्छ नि त, म्याजिक चाहिँ अचम्म लाग्छ।
अह पक्कै पनि।
अनि त्यसले गर्दाखेरि चाहिँ म अहिले प्रोग्राममा एकदम व्यस्तमा छु।
अह
जस्तो भनौँ अब आज पनि दुई तिनवटा प्रोग्राम गरेर आएँ। अब भनौँ भर्खरै मैले भक्तपुरमा प्रोग्राम सकेर आएँ। त्यसले गर्दाखेरि भक्तपुर कार्यक्रम सकेर आएँ। अब बेलुका पनि फेरि कार्यक्रम छ आज मल्ल होटलमा।
अह बेलुका पनि।
मल्ल होटलमा हाम्रो इन्डियन ग्रुप हुनुहुँदैछ, उहाँलाई चाहिँ म्याजिक छ। म हिन्दी पनि अलिकति अलिक मजाले बोल्ने भएको कारण चाहिँ अब अरू कमेडी कलाकारहरू चाहिँ अब हिन्दी अलिक कम बोल्नुहुन्छ, तर म चाहिँ इन्डिया बसेको भएर चाहिँ अलिकति प्रष्ट बोल्ने भएर चाहिँ मलाई चाहिँ कमेडीमा पनि म्याजिक पनि भनेर चाहिँ एउटा भरे पनि एउटा कार्यक्रम राखेको छु।
अह अह यहाँको आवाज मैले आफै नै सुनेर ल्याएँ, किनभने मैले आफै म्युट गरिदिइसकेको छु। सो यहाँहरूले पनि लाइभ च्याट धेरै धेरै गरिरहनु भएको छ। म पक्कै पनि उहाँलाई चाहिँ मेसेज पढेर सुनाउँछु, तर एकैछिनमा यो जादुगर भन्ने रहर चाहिँ कसरी आयो त?
जादुगर भन्ने चाहिँ कसरी रहर आयो भन्दाखेरि म पहिला सुरुमा मेरी बासेमा मलाई धुर्मुसीले चाहिँ ल महादेवजी मेरी बासेमा जादुको रोल चाहियो, तपाईँले जादुको रोल हल्का फुल्का गर्नुहुन्छ, मेरी बासेमा जादुगरको रोल चाहियो, ल जादुगरको रोल गरौँ, दुई भागसँग गरौँ, राम्रो भयो भने तपाईँलाई राम्रो हुन्छ, यति राम्रो भएन भने तपाईँ दुई भागमा सकिन्छ भन्नुभयो। तर मेरो चाहिँ कसो नि त्यतिखेर बत्ती पनि भएको, लोड सेडिङ थिएन, एकै भागमा बच्चाले क्याच गर्दै अन्तरु मन्तरु जन्तरु भने एकदम बच्चाले अन्तरु मन्तरु जन्तरु हो झन् त्यो धुर्मुसलाई बोका बनाइदिने, धुर्मुसको बाउलाई बाख्रा बनाइदिने, हरेक बनाएपछि त भैँसी बनाइदिने मान्छे मान्छेले बच्चाले त किन भयो नि त, एक भागमा हिट भयो।
हो हो।
हिट भएपछि अनि मलाई 10 भागसम्म लानुभयो उहाँले, 10 भागसम्म लानुभयो, लगेपछि मलाई फेरि निकालिदिनु भयो मेरी भाषाबाट। त्यसपछि अब मेरो केही काम पनि भएन, अब म जादुगरै बन्छु भनेर फेरि अनि जादुगरतिर ध्यान दिएँ।
तपाईँ साँच्चीकै जादु गर्नुहुन्छ कि त्यो उसमा मात्रै हो?
होइन, म साँच्चीकै जादुगर हो।
साँच्चीकै जादुगर हो?
साँच्चीकै जादु। किन भन्दाखेरि अब मैले जस्तो अब तपाईँलाई जस्तो भनौँ मेरो अहिले काठमाडौँमा मात्रै 420वटा स्कुल छ।
अह
त्यहाँ स्कुलमा प्यारेन्ट्स डे, अब स्कुलको फङ्सनहरू हुन्छ, त्यसमा मैले म्याजिक गर्छु, जादु गर्छु। र मेरो चेलाहरू पनि छन् अहिले 4जना नेपाली चेलाहरू मैले 4जना पालेको छु। मतलब मेरो साथीहरू भाइहरू मैले चेला बनाएको छु। अब पहिला चाहिँ अब हाम्रो नेपालको सुशील जादुगर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब इन्डियन हुनुहुन्थ्यो, बङ्गाली हुनुहुन्थ्यो। अहिले नेपालको चाहिँ म पहिलो नेपाली जादुगर हुँ र मेरो साथीभाइहरू पनि अब मेरो चेलाहरू पनि मेरा नेपाली नै हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ अब म चाहिँ साँच्चीकै जादुगर, म कुनै टिभीको कुनै कम्प्युटरको जादुगर होइन, साँच्चीकै जादुगर हुँ। अब म तपाईँलाई अहिले पनि जादु देखाउन सक्थेँ, तर के भन्दाखेरि अहिले चाहिँ म मेरो हजुरबा अलिक बिमारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले डेट भयो उहाँको 4-5 दिन भयो।
कहिले? So sad.
अनि त्यसले गर्दाखेरि चाहिँ मैले जादु देखाउन अलिकति छु। तर मलाई के लाग्छ भने यो मेरो यसमा तपाईँसँग जुन इन्टरभ्यू गर्नुभएको छ, मेरो फर्स्टचोटि भयो भने म नेक्स्टचोटिमा तपाईँलाई 3-4वटा जादु चाहिँ म अवश्य देखाउनेछु भन्ने
ल, उहाँले बाचा गर्नुभयो। उहाँको अलिकति पारिवारिक समस्याले गर्दाखेरि चाहिँ हामीलाई आज जादु देखाउनु भएन, तर कुनै दिन आएर जादु देखाउनु हुनेछ ओएस नेपाल मार्फत।
कसम फेरि।
फेरि पनि म उहाँलाई लाइभ च्याटमा लिएर आउनेछु। र जादुगर बन्न चाहिँ के के सिक्नु पर्दो रहेछ त?
जादुगर बन्न चाहिँ के सिक्नुपर्छ भन्दाखेरि मेन कुरा चाहिँ अब म्याजिक भनेको जादु, जादु भनेको एउटा इन्द्रजाल, इन्द्रजाल सिक्न चाहिँ मैले बङ्गालमा गएर, बङ्गाल देशमा गएर 2 वर्ष सिकेको हुँ। जादु भन्ने बित्तिकै मान्छेको दुई किसिम हुन्छ, एउटा जादु पनि हुन्छ, एउटा ट्रिक पनि हुन्छ। अब म ट्रिक पनि गर्छु, जादु पनि गर्छु। किन भन्दा अब मैले जस्तो जादु सिकेँ, जस्तो भने मैले चाहेँ भने तपाईँले जस्तो सुनको सिकी लानु भएको छ भने मैले त्यो जादुले गायब गर्न सक्छु, लान सक्छु।
है, हजुर।
तर मैले के गर्दा भने त्यो चाहिँ मैले किनभने त्यो चाहिँ हामीलाई नराम्रो हो, किन हामीले चाहिँ अब त्यसलाई नराम्रो दुरुपयोग हुन्छ। त्यसले गर्दा चाहिँ मैले जादु गर्दा चाहिँ मैले इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट। मलाई चाहिँ लाग्छ कि संसारमा आफ्नो भन्ने चिज केही पनि छैन, या मेरो त करोडपतिको घर होस् या करोडौँ गाडी होस्, तर आफ्नो केही पनि छैन, बाँचुन्जेल त हो। त्यसले गर्दाखेरि चाहिँ मलाई बाँचुन्जेललाई एउटा इन्टरटेनमेन्ट दिएर खाना पुगेको छ भने किन गलत काम गर्ने भन्ने सोच हो। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ जस्तो मैले जस्तो भने तपाईँलाई यति मलाई माथि विश्वास लाग्दैन भने म तपाईँलाई एउटा के दिन्छु भन्दाखेरि चाहिँ जुन तपाईँहरूको घरमा सुत्ने बेलामा तपाईँले मङ्गलबारको दिन होस् या तपाईँको शनिबारको दिन 6वटा चामल लिएर, चामलको गेडा चामल लिएर सिरानमुनि राखेर सुत्नुहोस्। सुतिसकेपछि अनि मलाई एकचोटि मतलब मलाई सम्झिनुहोस्, मलाई कल गर्नुहोस् या कुनै कल गर्नुहोस् या ल महादेवजी मैले 6वटा चामल राखेको छु भनेर सोध्नु।
फेसबुकमा सबभन्दा सजिलो कनेक्ट हुनका लागि यहाँले के गर्नुपर्छ?
फेसबुकमा मलाई कनेक्ट हुन चाहिँ हाहा यो महादेव त्रिपाठी, हाको अर्थ हो हाँस्ने, योको अर्थ यो मान्छेले हँसाउने, हाहा यो महादेव त्रिपाठी र महादेव त्रिपाठी पेज पनि छ। अनि त्यहाँ मलाई कल गरिसकेपछि तपाईँ 6वटा गेडा चामल सिरामा राखेर सुत्नुहोस्, अनि तपाईँले मनदेखि नै मलाई भनेर भन्नुभयो मलाई 3टा होस् या 2टा मात्रै चामल होस् भनेर भन्ने भनेपछि त्यो बिहान उठ्दा त्यो चामल चाहिँ जतिवटा भन्नुभयो त्यति नै हुन्छ। त्यो चाहिँ तपाईँलाई विश्वास लाग्दैन होला, मङ्गलबार बिहान कल गर्नुपर्छ तपाईँले या शनिबार बिहान कल गरेर मलाई भन्नुपर्छ।
ओहो।
भनिसकेपछि तपाईँले भन्नु र म अब राख्दैछु है चामल भनेर बेलुका राख्ने बेला राख्ने अनि बिहान भन्ने र त्यो जतिवटा थियो त्यतिवटा नै भन्नुभयो, त्यतिवटा नै रहन्छ त्यहाँ। त्यस्तो
फेसबुकको माध्यमबाट पनि उहाँलाई सोध्न सक्नुहुन्छ। र जादु गर्दा पनि निकै पैसा कमाइन्छ होला, अनि फिल्म पनि बनाउन थाल्नुभयो नि त।
होइन, मैले चाहिँ जादुगर भन्ने फिल्म चाहिँ भनौँ न मैले 7 लाखमा बनाएको फिल्म हो, म झुट बोल्न आउँदैन, 7 लाखमा।
ए हजुर हजुर।
र यो 7 लाखले मेरो घर पुरानो सिन्धुपाल्चोक हो। मेरो घटना सुन्नु पऱ्यो भने त तपाईँ सायद रुनु पनि हुन्छ होला। के छ भने मेरो घर सिन्धुपाल्चोक साँगाचोक, मेरो चाहिँ बुवा प्रहरी हुनुहुन्थ्यो। त्यस्तै द्वन्द्वकालमा परेर त्यतिखेर माओवादीको द्वन्द्वकालमा परेर बुवाको मृत्यु भयो। मृत्यु भएपछि हामीलाई पनि गाउँबाट निकाला भयो, साँगाचोक सिन्धुपाल्चोकबाट निकाला भएपछि म अनाथ आश्रममा हुर्केँ। अनाथ आश्रममा हुर्केँ, टेम्पूमा खलासी बसेँ र रञ्जना गल्लीमा ममा होटलमा भाँडा माझेँ। टेम्पू विक्रम टेम्पूमा खलासी बस्दा बस्दा टुडीखेल खुल्ला मञ्चमा आफ्नो कार्यक्रम देखाउँदा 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 आज जादुगर भएको छु। तर के भन्दाखेरि चाहिँ अब भन्न फिल्म चाहिँ कसरी बनाएँ भन्दाखेरि मैले त्यही मोमो होटलमा टेम्पो खलासी गर्दा एक दुई रुपियाँ एक दुई रुपियाँ जमाएर मैले एउटा चोबारको ठाउँमा टोडा पोखरीभन्दा उतापट्टि मेरो खरे खोलामा जग्गा थियो, जग्गा किनेँ, थोरै थोरै 3 आना जग्गा किनेँ।
हजुर।
त्यो 3 आना जग्गा राखेँ मैले, बन्दकी राखेँ 6 लाख रुपियाँमा फिल्मलाई बन्दकी राखेर 6 लाख रुपियाँ लिएर जस्तो नमुना फाइनेन्सबाट 6 लाख रुपियाँ लिएर फिल्म बनाएँ। बनाएपछि दर्शकहरूले मलाई एक एक रुपियाँ जुन जम्मा गरेर बनाएको फिल्म थियो उहाँले 50-50 रुपियाँ, 100-100 रुपियाँ, 20-20 रुपियाँ दिएर सहयोग गरेर आज त्यो ठाउँमा मैले घर बनाएको छु त्यही फिल्मले। तर यो चाहिँ मेरो घर होइन, सम्पूर्ण दर्शकको घर हो। किनभने जादुगर महादेव त्रिपाठीलाई माया सम्झेर आउनुभयो भने तपाईँले त्यो घर तपाईँहरूको हो, तपाईँले फिल्म हेरिदिनु भएको छ, मलाई सहयोग गरिदिनु भएको छ, तपाईँले दिएको त्यो हलमा गएर टिकट काटेको रकम नै मेरो लागि सहयोग हो। त्यही सहयोगले बनाएको मेरो एउटा घर छ। त्यही घरमा 4-5 वटा कोठा छन्। यदि कुनै पनि साथी दुःख पाएर आउनुभयो भने महादेव त्रिपाठीको लागि सबैलाई welcome.
एकदम बिग Hearted हुनुहुन्छ उहाँले चाहिँ यति धेरै कुरा भनिसक्नु भएको छ। र अहिले तपाईँले अर्को फिल्म पनि बनाउनु भएको छ, जोकर।
जोकर चाहिँ किन बनायो भन्दाखेरि जादुगर हेर्नु पनि दर्शक अनि मलाई फेसबुकबाट साथीहरूले खोइ त महादेवजी अब जादुगर मात्रै बनाएर चुप लाएर बस्ने भन्नुभयो। अनि मैले सोचेँ हो त जादुगर मात्रै बनाएर किनभने अब हामी त कलाकार हो, बनाइरहनुपर्छ। अनि चाहिँ मैले सोचेँ कि अब चाहिँ म जादुगर 2 बनाउँछु। के भन्दा जोकर, किन भन्दा जादु मलाई कता छ जादुगर बनाएर चाहिँ किन जोकर चाहिँ बनाउनु भन्दाखेरि जादुगर सँगसँगै जोकर हुन्छ नि त, त्यही मैले जोकर बनाएको। अनि जोकरमा चाहिँ भनौँ मैले अब अहिले चाहिँ मैले लगभग दर्शकले दिएको पैसाले 45 लाखको फिल्म बनाएको छु। यो चाहिँ दर्शककै, फेरि मेरो पैसा होइन, दर्शककै पैसा हो। 45 लाखमा फिल्म बनाएको छु। अब त्यतिखेरको चाहिँ सुरुमा स्ट्रगलमा दुईवटा मात्रै गाना थियो, दुईवटा मात्रै फाइट थियो। अहिले चाहिँ म चाहिँ के भन्छु भने इन्टरटेनमेन्ट, जो मान्छे जन्मिन्छ त्यसको त्यो जन्मिनु नि त्यसलाई दुःख पाउनु हो, तर त्यो दुःख जो मान्छे जन्मिन्छ त्यो दुःख पाउनु, तर त्यो दुःखलाई साथ दिनलाई बनेको चलचित्र जोकर हो।
हजुर।
किनभने मान्छेलाई हलमा गएर फिल्म हेरिसकेपछि आहा जस आनन्द आयो है, या त्यो मान्छेले 100 रुपियाँ तिरेर किन सानो हलमा किन नहेरोस्, या त्यसले महलमा गएर 500 तिरेर किन नहेरोस्, हेरेपछि त्यसलाई चाहिँ आनन्द आउनु पऱ्यो नि त। यो होइन कि ला यार मैले 100 रुपियाँ तिरेँ बेकार बरु त्यो फिल्म हेर्नुभन्दा बरु एक प्लेट मोमो खाएको भए ठिक हुन्थ्यो कि भन्ने त्यसलाई नहोस्, किन फिल्म हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो जोकर भन्ने फिल्म जसले कमल खत्री गायक, सुगम पोखरेल दाई, त्यसै गरी टङ्क बुढाथोकी, ध्रुव बिस्को, सुमन गुरुङ, सबै कलाकारको एउटा एउटा गीत गाएर मैले 4वटा गीत राखेको छु। त्यसमा जिरो फिगरले अलिक अब युट्युबहरूमा तिम्रो जिरो फिगरले एकदमै राम्रो सङ, त्यसै दायाँ बायाँलाई पन्छापन, अब मलाई रुवायो कमल खत्रीजी, त्यसै गरी टङ्क बुढाथोकी, मैले राम्रो मिहिनेत गरेर गीत गाइदिनु छ। तर यो फिल्ममा चाहिँ के, यो जोकरमा सबै सपोर्टिङ छ। यसमा कसैको भनौँ न अब आफ्नो प्राइभेट यस्तो के सबै फिल्ममा गायकदेखि लिएर फाइट मास्टरदेखि लिएर, त्यसै गरी फाइटमा सम्राट मन्त्र हुनुहुन्छ, त्यसै गरी हाम्रो मलाई सहयोग गर्ने मधुर बस्नेत दाई प्रड्युसर हुनुहुन्छ, उहाँ भयो, सबैले यसमा सबै मिलेर काम गरेका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ यो फिल्म चाहिँ एउटा राम्रो बनेको छ जस्तो लाग्छ।
कहिले रिलिज हुन्छ?
अब यहाँ के भन्दाखेरि अलिकति अब यही मिस्टेक भयो कि अब मैले हाम्रो मिडियामा चाहिँ किन चैत 4 गते भनेर हल्ला फैलिरहेको थिएँ, तर चैतमा के भन्दाखेरि अब त्यतिखेर ठ्याक्क चैतमा चाहिँ एक्जाम पनि एसएलसीको पनि एक्जाम 3 गते पऱ्यो। अनि पहिला 14 गतेदेखि स्कुलको ऊ थियो एक्जाम थियो, तर यसमा चाहिँ ठ्याक्कै एक्जाम चाहिँ 6 गते गएको थियो। अनि जोकर भन्ने बित्तिकै बच्चालाई टार्गेट हो नि त, किनभने बच्चाले पनि हेर्नुपर्छ भने बच्चालाई बनाएको लास्टमा गएर त्यही भइदियो।
हो हो।
अलिकति एक्जामले गर्दाखेरि त्यसलाई सारेको छ, तर हामी वैशाखसम्म ल्याउनेछौँ।
वैशाखसम्ममा चाहिँ लिएर आउनुहुनेछ। तपाईँ क्यारिकेचर पनि बहुत राम्रो गर्नुहुन्छ।
क्यारिकेचर त अब भनौँ न, अब म नेपालको भन्दा धेरै इन्डियनहरू गर्छु। त्यसपछि अब मान्छेले म चाहिँ के सोध्छु भन्दाखेरि म कलाकार हुँ, मेरो लागि इन्डिया होस्, अमेरिका होस्, जापान होस्, केही छैन। किन भन्दा संसार एक हो।
संसार एकै हो।
किनभने अब सङ्गीत कला मन पर्दैन भन्नु, सङ्गीत सबैलाई मनपर्छ।
अह।
त्यो हेर्ने धारिकामा चाहिँ भारतीय, यो इन्डियन, यो इन्डियन, यो इङ्ग्लिस, यो चाइनिज भन्न थाल्यो भने छुट्टै कुरा। तर म एउटा कलाकार हिसाबले चाहिँ हेर्दा चाहिँ मेरो लागि अब म चाहिँ अमेरिका गएँ, अस्ति ग्लोबल अवार्ड जितेर पनि आएँ, ग्लोबल अवार्ड जितेर।
अह।
अब त्यहाँ अमेरिका ए यो त नेपाली हो भनेर कसैले मलाई भनेन नि त, किन यो एउटा कलाकार हो, कलाकारबाट सम्बन्ध। त्यहाँ कुइरेले पनि हेरेँ, चाइनिजले पनि हेरेँ, अमेरिकनले हेरेँ, हप्सीहरूले पनि हेरेँ, एउटा उनीहरूले मन परायो नि त, यो नेपाली यो कुइरे भन्ने उनीहरूले कुरा। त्यसै गर्दा चाहिँ हामी कलाकार हिसाबले चाहिँ म जस्तो इन्डियनहरूको धेरै क्यारिकेचर गर्छु। जस्तो मैले एडहरू पनि जस्तो तपाईँको अमिताभ बच्चनको, शाहरुख खानको भोइसहरूको जुन हिन्दी डब हुन्छ, यसलाई मैले नेपालीमा डब गर्ने गर्छु। त्यसले गर्दा जब तपाईँले मलाई लगाइसकेको छ, तपाईँले मलाई मेरो जादुको आँखाले भनिसक्यो, तपाईँको आँखामा हेरेँ कि महादेवजी अब एउटा छोटो मिठो क्यारिकेचर जाओस् त तपाईँले होइन त्यो होइन, किन जादुगर हो होइन।
अह, कस्तो कुरा बुझ्नु भएको। अह।
प्रायः केटी मान्छेको फेरि देवानन्द स्टाइल यहाँ अब हाम्रो भनौँ न मेरो गुरु हुनुहुन्छ देवानन्द साहब, देवानन्द साहब जो उहाँ बितिसक्नुभयो स्वर्गीयवासी, उहाँको स्टाइल आप जहाँ है, अरे आप जहाँ है जहाँ रहिएगा, जहाँ हम लोग का ये फेसबुक कांटेक्ट देख लेना अच्छा है। जहाँ जहाँ भंगड़ा होगी वहाँ हनी सिंह होंगे, जहाँ जहाँ भंगड़ा होंगे वहाँ हनी सिंह होंगे, जहाँ जहाँ अच्छी लड़कियाँ होंगे वहाँ देवानंद होंगे। टाइपको भनौँ। जस्तो अब हाम्रो नेपालको राजेश हमाल दाई सुपरस्टार नायक महानायक, उहाँको स्टाइल पनि सबभन्दा पनि उहाँ स्टाइल
अँ। अह। उहुँ। उम्।
हो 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 शङ्कर हो म शङ्कर, सबैले मलाई शङ्कर भन्छन्, तर मेरो खास नाम भन्दा राजेश हमाल हो टाइपको बोल्ने स्टाइल भयो।
अह।
अनि अहिले आएर मेरो कान्तिपुर टेलिभिजनमा ट्वाक्क टुक्क भने प्रत्येक शुक्रबार 7:30 बजी आउँछ। आदरणीय दाजु दिनेश डिसी डाइरेक्टर साहब हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ।
उहुँ।
र उहाँको मेरो अहिले चाहिँ मैले जुन काम गरिरहेको छु ट्वाक्क टुक्कमा, जस नारायण त्रिपाठी दाजु उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँकै क्यारिकेचर गरेर मैले ट्वाक्क टुक्कमा प्रेम चरो नाम राख्नु भएको छ।
उहुँ।
नारायण दाईको प्रेम चरो, मेरो चाहिँ मिस्टर प्रेम चरो, उहाँको स्टाइल पनि
उहुँ।
हेर तिमी फुल हो भने म त्यो फुलको काँडा हो। हेर तिमी फुल हो भने म त्यो फुलको काँडा हो। प्रिय तिमी भैँसी हो भने म तिम्रो राँगा हो। आयो टक्क टुक्क रिटेन्स।
उहाँको स्टाइल भयो।
यस्तो खालको छ। बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ महादेव त्रिपाठी। महादेव त्रिपाठी र अगाडि एकजना कलाकार त्रिपाठी के तपाईँहरू?
नारायण त्रिपाठी, अब मैले उहाँसँगै स्ट्रगल गरेको हुँ होइन।
नारायण त्रिपाठी।
अब म तपाईँलाई अब खासै कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो घर सिन्धुपाल्चोक हो र म तपाईँलाई आफ्नो सत्य कुरा भन्न चाहन्छु। म नारायण त्रिपाठी दाइसँग काम गर्दा गर्दै म त्रिपाठी भएको हुँ, तर म त्रिपाठी होइन, म गिरी हुँ होइन, म गिरी हुँ।
ए,
त्यसले गर्दाखेरि मेरो सिन्धुपाल्चोक हुँ
अनि किन आफ्नो कास्ट नै चेन्ज गर्नुभयो त?
होइन। खास कस्तो भने अब नारायण त्रिपाठीसँग काम गर्ने दाइसँग काम गर्दा होइन, सबैले मलाई ए महादेव त्रिपाठी, महादेव त्रिपाठी, महादेव त्रिपाठी भन्ने नारायण दाइले उहाँको झोला बोकेर हिँड्थेँ, उहाँको एसिस्टेन्ट भनेर मेरो भाइ भन्दैन मैले गरिदिने, अनि दाइको स्टाइल गर्दै ए महादेवजी भन्दा सबैले महादेव त्रिपाठी, महादेव, सबैले महादेव त्रिपाठी भन्यो।
नागरिकतामा पनि के छ?
मेरो त्रिपाठी छैन, मेरो आफ्नो जे छ त्यही छ।
ए ए ए ए अनि विदेशमा कार्यक्रममा जाँदाखेरि अप्ठ्यारो हुन्छ भन्छ नि।
विदेशमा जाँदा अप्ठ्यारो हुन्छ, तर मैले जस्तो स्पोन्सर भएर चाहिँ के राख्नु हुन्छ नि, आयोजक हुन्छ उहाँले चाहिँ मैले अमेरिका जाँदा पनि मैले स्पोन्सर महादेव यो आफ्नो थर राखेर अन्त ब्राकेटमा चाहिँ त्यो त्रिपाठी राख्ने गरेको छु, त्यो चाहिँ त्रिपाठी राखेको छु।
ए अह अह।
ब्राकेटमा चाहिँ बुझिहाल्नुहुन्छ होइन। अब अहिले नेपाली दर्शकदेखि कम्प्युटरको जमाना छ होइन त।
कम्प्युटरको जमाना त बुझ्नु पनि परि नै हाल्यो कुराकानी होइन। मैले धेरैले भनेको सुनेको थिएँ कि अलिकति अप्ठ्यारो हुन्छ भनेर। हुन त कलाकारहरूको नाम दुईटा नै हुन्छ महादेवजी।
नेपालमा हेर्नुहोस् लगभग तपाईँको मलाई लाग्छ होइन, नेपालमा धेरै कलाकारको नाम दुईवटा छन् होइन, भित्र नाम बोलाउनु अर्कै छन्, बाहिर नाम बोलाउनु अर्कै छन्। अब घरमा चाहिँ साइली भनेर बोलाउँछ, तर बाहिर चाहिँ सेक्सी सङ्गीता भनेर बोलेर हुन्छन्। किनभने अब भनौँ अब हाम्रो ज्योतिजीको पनि होइन, ज्योति मगर भन्छ, तर ज्योतिजीको पनि प्राइभेट नाम छन्, मान्छे सुन्छन् गाउँले बोलाउँछन् ए साइली, ए मोटी, ए धिक्री, ए भिक्री भन्छन्, त्यस्तो टाइपको। ज्योतिजी कमेडी है फेरि
ज्योतिले कहिले काहीँ हेरिरहनु भएको हुन्छ, केही समय अगाडि आउनु पनि भएको थियो हाम्रो सोमा।
होइन। ज्योतिजी किन मेरो ज्योतिषसँग एकदम राम्रो छ टर्म, किनभने मेरो उहाँ र मेरो एउटा गीत अहिले भनौँ न 50 लाखले हेर्नु भएको छ, साँडे गोरु भन्ने, साँडे गोरु अहिले जस्तो
तपाईँले त्यहाँ चाहिँ मोडलिङ गर्नुभएको?
मोडलिङ ज्योतिजीलाई होइन। तर मेरो घटना अझ सुन्नु भने तपाईँ त रुनुहुन्छ, उहाँलाई गाडीमा चढाएर राख्नुपर्ने हेर्नुहोस् है, मेरो त हातै त्यतिर दोब्रेर हेर्नुहोस् है, यो हातले यो पुरा भएर पछि मलम लगाएर बल्ल फेरि राख्न सक्नुभएको, त्यसमा गाह्रो भएको छ। तर मेरो साथी जे भयो भने एकदम मिल्ने साथी छन्।
तपाईँको आज मात्रै एउटा गीत सार्वजनिक भएको छ, तपाईँले अभिनय गर्नुभएको, भूमिका गिरीले गाउनुभएको, प्रकाश कटुवाल र भूमिका गिरीले गाउनुभएको गीत।
हजुर भूमिका गिरी एकदमै राम्रो।
त्यो गीतमा पनि अभिनय गर्नुभएको छ। मैचा
मै छैन, सातो सातो पुत्लो सातो पुत्लो गयो, भागा माया भागा भागा माया भागा।
उहाँको नाम के हो? होइन, I mean उहाँ मोडलको भनेको तपाईँसँग।
ए बुनु मैचा हाम्रो तिमल समाना बहिनी, रेशमा तिमल सिमाना बहिनी उहाँसँग खेल्छ। मेरो उहाँ मेरो पहिला पनि साथी हो, बहिनी पनि हो। तर उहाँसँग खेल्दाखेरि मलाई पनि रमाइलो लाग्यो र मैले पनि उहाँसँग खेल्दा उहाँलाई पनि रमाइलो, दाइ तपाईँसँग खेल्दा हामी सुटिङमा डाइरेक्टरले भन्दा पनि हामी आफै मिलाउँथ्यौँ, किनभने एउटा कसो नि दुईतर्फ ताली राम्रो भयो भने मात्रै बज्ने त हो नि, एउटा ताली राम्रो भएन भने बज्दैन।
पक्कै पनि।
त्यसले गर्दा उहाँले एकदम राम्रो साथ, रेशमा बहिनीले पनि एकदम साथ दिनुभएको छ। त्यसै गरी गीत पनि एकदम राम्रो छ, जस भनौँ न चाँडै एक दिनमा पनि राम्रो भ्युस गएको छ। किनभने यो भनेको भ्युस भनेको हेरेर मात्र हुँदैन, मन पनि परेर हुन्छ। तैँले मन परेर मात्रै होला सायद त्यस्तो गएको।
हो हो, होइन गीत राम्रो छ होइन, त्यो आवाजहरू सबै कुराहरू राम्रो छ। मैले पनि बिहान सर हेरेको थिएँ होइन, तपाईँहरूले अभिनय पनि खतरा गर्नुभएको छ, सबै कुराहरू राम्रो छ।
यहाँ बहिनीको त अब
तपाईँ खास के के गर्नुहुन्छ महादेवजी?
म चाहिँ अहिले मैले 5वटा चिज गर्छु, कमेडियन, जादुगर, डान्सिङ, सिङ्गर, एमसी। किनभने एमसी भनेपछि भयङ्कर एमसी चाहिँ होइन, तर ताल पऱ्यो भने म जहाँ पनि जे पनि दिन सक्छु भन्ने चाहिँ।
एमसी पनि, गीत रेकर्ड पनि गर्नुभएको छ?
एमसी पनि गरेको छु, गीत पनि गाएको छु।
कतिवटा गर्नुभएको छ?
मैले 3टा गीत गाएको छु।
एउटा सुनाइदिनु।
दुईवटा गीतमा चाहिँ कमल खत्री मेरो साथीले सङ्गीत दिएको छ, मेरो साथी हो कमल खत्री।
अह अह
त्यसै गरी ध्रुव विस्को पनि भाइ, अनि उहाँ मैले गाएको छु। यो चाहिँ मेरो जीवनमा घटेको घटना हो। अब कसरी घटना के भयो त्यो चाहिँ अब त नसोधिदिनु होला होइन, पीडा हुन्छ, मन दुख्छ, फेरि यो पीडा मेरो सिरियस हुनुपर्ने हुन्छ।
ओके ओके। फेरि कलाकारहरूको मन चाहिँ अलिकति सफ्ट हुन्छ होइन, चाँडै पीडा हुन्छ, चाँडै हराउँछ नि त फेरि।
त्यो त हो, तर कस्तो भने मेरो चाहिँ अब यस्तो पीडा छ कि अहिले चाहिँ त्यो एउटा यस्तो खिल घोपिया छ भित्र मुटुमा कि त्यो खिल घोप्नलाई कहिले निकालेर फाल्न सक्छ, तर के गर्नु अहिलेसम्म सकेन। तर त्यसको लागि चाहिँ एउटा गीत बनाएको छु।
ओके,
जीवन मेरो अधुरै रह्यो, सम्झना तिम्रो आइरह्यो, ओठको हाँसो रुकी गयो, आँखामा आँसु सुकी गयो, जीवन मेरो अधुरै रह्यो, ओठको हाँसो हाँसैमा रह्यो, ओठको हाँसो हाँसोमै रह्यो, मुटुको व्यथा मुटुमै रह्यो।
अनि टाइप गीत छ। र
राम्रो रहेछ, मन छुने खालको गीत रहेछ। र तपाईँ त्यो कमेडियन आर्टिस्ट हुनुहुन्छ, अलिकति अझै फास्ट टाइपको गीत गरौँ, कमेडी गीत गरौँ भन्ने सोचाइ
कमेडी कलाकारले कमेडी गाउनुपर्छ भन्ने छैन नि,
होइन, अझै सजिलो हुन्छ होला नि त स्टेजमा गाउनु त।
होइन। मलाई चाहिँ जस्तो भने मलाई चाहिँ भनौँ अब म जस्तो भने अब मेरो म दुईजना हुनुहुन्छ मलाई एक्टिङ जस्तो भने देवानन्द साहब र नेक्स्ट भनेको म डान्सिङ माइकल ज्याक्सनको फ्यान हुँ। म डान्स गर्दा मेरो सपना एउटा सपना के छ भन्दाखेरि हेर्नुहोस् होइन, मेरो काठमाडौँको रङ्गशालामा म हेलिकप्टरबाट आउँ, दर्शक पुरै बिचमा स्टेज, वरिपरि दर्शक बिचमा स्टेज छ। अनि त्यो स्टेजमा महादेव त्रिपाठी जादुबाट माथिबाट स्टेज एउटा पर्दा तल बसिरहेको छ, स्टेजमा महादेव त्रिपाठी त सर डोरीमा झुन्डेर टक्क स्टेजमा आइपुग्छ, हेलिकप्टर माथि बसिरहन्छ, आउँछ। अनि त्यो महादेव त्रिपाठीले आफैले पर्दा छोप्छ, मुखमा छोप्छ। अनि अरू कोही मान्छे आएर 5 गर्दाखेरि त्यो तानिदिनुपर्छ, 1 2 3 4 5 भन्दाखेरि त्यो त होइन, त्यो त अब हाम्रो कसैलाई भन्छौँ नि त, तान्नु त मान्छे आइहाल्छ नि, त्यसलाई पहिले मिलाएको हुन्छ।
इन केस तान्दैन भने?
सटोले तान्दाखेरि 5 सेकेन्डमा त्यो जादुगर त्यहाँबाट गायब हुन्छ। अनि जादुगर खोइ भने हल्ला हुन्छ, हेलिकप्टरमै माथि नै हुन्छ। पहिला त्यही हेलिकप्टर माथि तल जोडीमा तल आएको हुन्छ, तर पछि जहाँ त्यहाँबाट गायब भएर चाहिँ महादेव त्रिपाठी पछि हेलिकप्टर माथि नै हुन्छ। तर त्यो गर्ने मेरो सपना हो। र यो सपनामा चाहिँ किन मैले भनौँ न, अब स्पोन्सरसँग मैले धेरै कोसिस गरेको छु, जस्तो मैले चौधरी ग्रुपहरूसँग कुरा गरेको छु, ज्योति अन्डा कम्पनीसँग कुरा गरेको छु, धेरै कम्पनीहरूसँग कुरा गरेको छु। अब सपोर्ट पाएको छैन। सपोर्ट पाएँ भने म त्यो स्टेजमा चाहिँ जस किन भन्दा सपोर्ट भनेको के को लागि भन्दाखेरि मेरो लागि भन्ने हेलिकप्टर भाडा म तिर्न सक्छु, तर स्टेज पनि तर किन त्यहाँ माहौल चाहियो नि त दर्शक, त्यसको लागि त मिडिया चाहियो, मिडिया पनि त खर्च हो, हरेक कुरा मिडियादेखि हरेक कुरा खर्च हो, त्यो बोर्ड चाहियो, मान्छेले यस्तो हुँदैछ लाइभ हुँदैछ भने चाहिँ मान्छे दङ हुन्छ।
चाहियो, चाहियो।
त्यही भएर त्यसको लागि खर्चको लागि मात्रै म जुटेको छु, तर जुटिरहेको छु।
हजुर हजुर।
यदि कसैले कम्पनीहरूले मलाई सहयोग गर्नु भएन भने पनि आज यो महादेव त्रिपाठीले स्कुल स्कुलमा गएर एक एक रुपियाँको जम्मा गरेको छु, आफ्नो जादु सो देखाएर एउटा खुत्रुको भित्र राखेको छु। त्यो खुत्रुको भित्र जुन दिन भरिन्छ त्यो दिन चाहिँ म त्यो रङ्गशालामा गर्छु भन्ने मेरो इच्छा छ।
त्यस्तो खालको इच्छा यहाँलाई छ। कुकुर हाम्रो छेउमा आएको छ, यहाँलाई मनपर्छ कि पर्दैन?
किन मन पर्दैन, म त बोकेर मेरो त ल्याउनु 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 किनभने कुकुर भनेर चाहिँ कस्तो भन्दाखेरि होइन, पहिला हामी भन्दा कुकुर अगाडि हुन्छन्, कुकुर पछि हामी हुन्छौँ।
टोक्छ। अँ अँ अँ
के कसो त होइन त, ल ल अब एकछिन उता हाइलो गरिदेऊ।
चस्मा झर्ला, चस्मा झऱ्यो।
किन भन्दाखेरि विदेशतिर जानु कुकुरलाई धेरै माया गरिन्छ होइन, किनभने हेर्नुहोस् ल्याउनु कति माया गर्छ हेर्नुहोस्, चिन्यो मलाई महादेव त्रिपाठी भनेर चिनेर कति माया गर्यो, गाला ल्याएर जोडो है त।
हो हो हो। अँ है, माया।
ल बाबु तिमी एकछिन जाऊ, ल बाबा जाऊ त, बाबा जाऊ, बाबा जाऊ, यहाँ ठोक्ने होइन बाबु, ल होइन। यो एउटा कमेडी कुराले फेरि रमाइलो गरेको हुँ।
त्यस्तो कुराकानी। हजुर हजुर, पक्कै पनि।
र कमेडियन हुनुभएको पनि निकै वर्ष भइसकेको छ, 2050बाट नै स्टार्ट गर्नुभयो भन्नुभयो होइन? कतिको सङ्घर्ष गर्नुभयो? पक्कै पनि कुरा सुन्दा त एकदमै सङ्घर्ष गर्नुभयो।
सङ्घर्ष त भने
रमेशजी कुकुर लानु न,
यो एन्टरटेनमेन्ट भएर चाहिँ
लानु है, आउँछ यहाँ। त्यस्तो कुराकानी हो। अरू आवाज के के को निकाल्नुहुन्छ? जनावरहरूको पनि आवाज निकाल्नुहुन्छ?
अब अलिअलि अलिअलि निकाल्छ जस्तो कुकुरहरूको, त्यसै गरी जस्तो अब तपाईँको त्यति कुकुर मतलब जनावर त्यति निकाल्दैन, जस्तो बिरालोहरूको, जस्तो बिरालोले दुध खान्छ नि, दुध खाँदै दुध खाँदै यो दुध खाइरहेको छ भने कोही मान्छे अगाडि आयो भने त्यो बिरालोले कसरी कराउँछ दुध खानलाई टाइपको हुन्छ उसको।
ए ए अँ अँ
अथवा बच्चा कुकुर भयो भयो होइन, त्यस टाइपको। त्यो अब भनौँ न बाख्राले पनि त अब कुनै दिन बाख्राले गीत गायो भने माया मेरी माया बोका बोलाकोले चाहिँ बोकाले चाहिँ बाख्रालाई बोलाएर क्या बाहिर चाहिँ टाइपको हुन्छ। त्यो एउटा कमेडीमा।
तपाईँको लागि एकदमै धेरै धेरै लाइभ च्याटहरू आएको छ होइन, सबैलाई धेरै धेरै धन्यवाद।
अब
सन्चै हुनुहुन्छ भन्नुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ। सो यहाँ हुनुहुन्छ महादेवजी र हाम्रो कुराकानी जसले हेर्दै हुनुहुन्छ संसारैभरिबाट, जसले हाम्रो कुराकानीलाई सेयर गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र सरी, महादेवजीको फिल्म पनि आउँदैछ, नाम चाहिँ कसले राखिदिनु भएको महादेव?
महादेव चाहिँ म शिवरात्रिमा जन्मे हुँ।
ओहो।
शिवरात्रिमा जन्म भएर चाहिँ मेरो आमाले नै महादेव भनेर राख्नु भएको छ। अनि कसैले अब गाउँमा महेश्वर भनेर बोलाउँछन्, कसैले शिव भनेर बोलाउँछन्, कसैले के के अनेक थरी छ मेरो नाम। किन महादेवको पनि हजारौँ रूप छन्, त्यो हजार रूपमा मेरो पनि अब मेरो चाहिँ अहिले थपिएछ, अझ थपिएछ, मेरो लाखौँ जति भएको छ नाम। कसैले अब केटी मान्छेले ए माधु भनेर पनि बोलाउँछन् होइन, कहिले कहिले रिसले पनि भन्छन्, कहिले मधु भनेर पनि बोलाउँछन् होइन।
मधु त भन्दैनन् नि।
अब मेरो भनौँ अब मेरो साथीहरू चाहिँ जस्ट नेपालमा भन्दा नि विदेशमा धेरै हुनुहुन्छ, मलेसिया, दुबई, कतार, अमेरिका होइन। त्यहाँ चाहिँ किन महादेवजी यस्तो हरेक कुरा मलाई सेयर गर्नुहुन्छ। तर मलाई चाहिँ खै अब के भन्नु होइन, मेरो सायद ब्याड लक भनौँ या नमिलेको भनौँ। अब कहिलेकाहीँ प्रोग्राममा गर्न जाँदाखेरि साथीहरूले भन्छ महादेवजी तपाईँ आउनु, हामी एकदम फ्यान छौँ, आउनुपर्छ भनेर। कहिलेकाहीँ टिकट मिल्दैन, कहिलेकाहीँ आयोजकसँग कुरा मिल्दैन, हरेक कुरा हुन्छ। तर म के भन्छु, म अहिलेसम्म 13वटा देश गएँ।
13वटा देश घुमिसक्नु भएको छ है महादेवजी।
हजुर, 13वटा देश घुमिसकेँ। मलाई अब जुन तपाईँहरूको देशमा आएको छैन त्यो अवश्य म आउँछु, तर तपाईँले मनले बोलाउनुहोस्, अवश्य आइन्छ। किनभने कलाकार मात्रै कलाकार छ, कला मात्रै भएर हुँदैन, बोलाउने तपाईँहरूको हात चाहिन्छ। तपाईँहरूको हात भएन मात्रै हामी अगाडि बढ्न सक्छौँ। दर्शक बिना जति कलाकारले घमण्ड गरे पनि, त्यो या नेपालको होस् या अस्ट्रेलिया वर्ल्डको कुनै पनि कलाकारले जति घमण्ड गरे पनि त्यसको लागि चाहिने भनेको दर्शक हुन्। त्यो दर्शक भनेको भगवान् हुन्, भगवान् भनेको त्यो तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी केही पनि होइन, तपाईँले गर्दा हामी आज महादेव त्रिपाठी जे छु, उहाँ जे हुनुहुन्छ तपाईँले गर्दाखेरि। सायद तपाईँ नभएदेखि उहाँ पनि हुन्न थियो, म पनि हुन्न थिएँ, र नेपालको पनि कुनै पनि कलाकार हुनुहुन्थ्यो होला।
अवश्य। संसारमा कलाकारले आफ्नो कला प्रस्तुत गरेपछि जबसम्म दर्शकहरू हुनुहुन्न तबसम्म चाहिँ अब गाह्रै नै हुन्छ। तपाईँहरू भनेको त हामीहरूको लागि भगवान हो।
मैले नि अब हजुरले भन्नु, नेपालमा कति कलाकारहरू पनि हुनुहुन्छ कि घमण्डी हुनुहुन्छ, प्लिज, किन भन्दाखेरि घमण्ड नै कलाकारको सबभन्दा नराम्रो भाग्य हो।
हजुर।
किनभने दृष्टि हो, किन मान्छे तपाईँको जो मान्छे आज दुःखबाट स्ट्रगल गर्दै गर्दै एउटा सिरियल खेल्दै खेल्दै सानोतिनो खेल्दै खेल्दै ठुलो हुन्छ, तर त्यो मान्छेले घमण्ड गर्न थाल्छ। प्लिज मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, गायक होस्, नायक नायिका, हास्य कलाकार, एनिवे, किनभने एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गर्न सकेन भने त्यो कलाकार होइन।
पक्कै।
तपाईँले आज कार चढ्नुहोस् या तपाईँ स्कुटर चढ्नुहोस् या साइकल किन नचढ्नुहोस्, तर कलाकारले कलाकारलाई सम्मान गर्नुपर्छ। किनभने आज तपाईँ हिटमा हुनुहुन्छ, तर भोलि नयाँ कलाकार पछि तपाईँको ठाउँमा आउन सक्छन्, तर त्यो आउन तपाईँले सपोर्टिङ गर्नुपर्छ, त्यसको खुट्टा तान्ने काम नगरिदिनु होला, यही चाहन्छु नेपाली एनवे कलाकारसँग।
यही भन्नुहुन्छ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो आमा हुनुहुन्छ होइन, आमाहरू हुनुहुन्छ, अनि त्यसै गरी अब मेरो वाइफ हुनुहुन्न। म भनौँ न अहिले म प्रोग्रामहरू गरेर हिँडिरहेको छु। अब त्यो
विवाहित कि अविवाहित महादेव त्रिपाठी?
म डिभोर्स विवाहित हुँ, म डिभोर्स विवाहित।
डिभोर्सी हुनुहुन्छ।
मेरो गफ म्यारेज भएको थियो, गफ दिएर लभ परेको थियो। ल गफ पहिलासम्म मान्छे लभ म्यारेज भन्छ, तर त्यो गलत हो, गफ म्यारेज भन्नुपर्छ। किनभने गफ भनेको लभ पर्नेभन्दा अगाडि त गफ दिनु पऱ्यो नि त, त्यही गफ भएपछि त अनि होइन।
गफ हुनु पर्यो नि, त्यही धेरै गफ दिनुभयो होला अनि त्यसपछि डिभोर्स भयो होला।
यस्तो भयो के भन्दाखेरि म इन्डियातिर इन्द्रजाल पढ्नुतिर लागेँ। इन्द्रजाल पढ्नुतिर लागेपछि के भने इन्द्रजाल पढ्न थालेँ। इन्द्रजाल पढ्न थालेपछि मेरो ध्यान त्यतातिर गयो। मैले घरलाई उनी किन इन्द्रजाल टाइमभन्दा पनि म 2-2 वर्षसम्म मैले इन्द्रजाल पढ्ने बेलामा कुनै पनि जादुगरले आफ्नो परिवारलाई सम्झिँदैन, त्यो आफ्नो आमा होस् या बुवा होस् या दाजु, किनभने इन्द्रजाल भनेको एउटा यस्तो चिज हो कि त्यो ध्यान एउटैमा जानुपर्छ।
टाइम दिनु भएन नि त।
जस्तो अब आज भनौँ न, अब ज्योतिषीहरू एउटा ध्यानमा जान्छ नि, त्यस्तै हुन्छ।
उम्, उम्,
त्यसमा जादु सिक्दाखेरि पनि एउटै ध्यान, उसले सिकाएको हरेक कुरा, हातहरू, औँलाहरू, त्यो मन्त्रहरू सिकाउँदाखेरि मैले ध्यान चाहिँ त्यही इन्द्रजालतिर ध्यान दिनुपर्छ।
उम्,
त्यसले गर्दाखेरि चाहिँ मैले घरमा दिएँ, त्यस्तै भयो।
उम्,
अनि बिचमा अलिकति अब भनौँ न, मेरो पनि सायद मेरो पनि गल्ती थियो, फर्स्टमा गल्तीबाट मेरो त्यस्तो भयो।
उम्, उम्,
त्यसले गर्दाखेरि चाहिँ म आफ्नो गल्तीलाई स्वीकार्छु, किनभने जीवनमा जीवनसाथी चाहिन्छ होइन।
उम्, अह, अह,
अहिले म भन्नु, म अहिले चाहिँ मलाई कति केटी मान्छेले पनि मलाई अब साथीहरूले मलाई हेर्नु भएको छ भने उहाँले मलाई रिक्वेस्ट पठाउनुहुन्छ, I love you भन्ने पनि भन्न पठाउनुहुन्छ, सबै थोक छ।
उम्,
तर किन भन्दाखेरि मैले कुनै मान्छे यसो गलत गरेको पनि छैन, कोही मान्छे औँला ठडाउने मान्छे पनि अहिलेसम्म कुनै लेडिज पनि आएको छैन, महादेव पनि मलाई यस्तो गरेको छ भनेर कोही पनि आएका छैनन्।
उम्, उम्,
म हाँस्छु, रमाइलो गर्छु, बोल्छु, एकदम मेरो मन एकदम सफा छ।
उम्, उम्,
यत्रो भए पनि मन फेरि कस्तो भने अरूले चाहिँ यसरी बनाउँछ नि दिल भनेर छ नि, तर मेरो यस्तो त केही पनि छैन।
उम्,
मेरो त एउटा यस्तो यस्तो फोक्सो किच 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 परेको यहाँ फोक्सो हो, त्योभित्र यत्रो मन छ, त्यो मनभित्र चाहिँ पुरा जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई धेरै सम्झिनुहुन्छ, त्योभित्र सबै उहाँहरू अट्न सक्नुहुन्छ।
अह, सबैजनालाई अटाउन सक्ने मन छ तपाईँको। भन्नेहरू के भन्छन् भने कलाकारिता क्षेत्रमा अलिकति बढी डिभोर्स केस हुन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
एकदम सही हो, एकदम राइट।
किन यस्तो भएको होला?
किन यस्तो भन्दा भन्दाखेरि
तर अन्ततिर पनि त हुन्छ नि, अरू फिल्डमा पनि त हुन्छ नि डिभोर्स त, होइन र?
होइन, यस्तो त त्यो हुन्छ, तर किन कलाकार क्षेत्र कलाकारलाई चिन्छन् नि त दर्शकले, अब अरूको त कसले चिन्छ र?
अह, अँ,
जस्तो भनौँ अब हामी मिडियाको कलाकारलाई चाहिँ होइन, यो महा यो राजेश हमाल, यो भुवन केसी, यो शिवश्रेष्ठ, यो चिन्ने भएर उनीहरूलाई चिन्ने भएर चाहिँ उनीहरूको बाहिर मिडियामा निस्किन्छ, अरूलाई कसैले चिन्दैन, त्यो उहाँहरूको निस्किँदैन।
अह,
नत्र भने कलाकारको भन्दा पनि बाहिरको झन् धेरै हुन्छ, विदेशमा लौनी गएको हुन्छ, यता श्रीमतीको यता अर्को चक्कर चलिरहेको हुन्छ भन्ने एउटा गीत छ नि, के अरे बुढा गए विदेशको खाडीमा, बुढी गए बोयफ्रेन्डको गाडीमा भनेर होइन।
हजुर, अह, अह, हजुर हजुर,
तर त्यो केटाले मात्रै नि गल्ती, केटी मान्छेको मात्रै गल्ती होइन, केटाको पनि गल्ती छ।
अह,
किन भन्दाखेरि बुढी चाहिँ बिचरा गाउँ बसेर दुःख गरेर हुन्छ बच्चा पालेर, बुढो उहाँ मलेसियामा, अमेरिकामा गएर, अस्ट्रेलिया गएर पुरा इन्जोय गरेर बसेका पनि छन्।
हो हो, उहुँ, देखिया छ, अह, उहुँ,
दिए आँखाले देखाएको छु होइन, दिए आँखाले देखाएको छु, नाम नलिउँ। अब उहाँले हेर्ने भयो भने उहाँले थाहा भयो, ला मैले भन्यो कि भन्ने उहाँ भइसक्यो होइन। तर के भन्दाखेरि प्लिज म रिक्वेस्ट गर्छु होइन, जिन्दगीको साथ एउटासँग निभाउनुपर्छ।
अह, उहुँ, उहुँ,
यो त्यहाँ तपाईँको 5वटा होस् या 10वटा होस्, तर लास्टमा चाहिँ एउटै चाहिन्छ। तर त्यो एउटालाई चाहिँ चिन्न सक्नु पऱ्यो।
उहुँ,
तपाईँको डिभोर्स भए पनि मान्छे तपाईँको नि दाइ सायद दुःख भएर होला या उहाँकोसँग नमिलेर होला, डिभोर्स त हुन्छ नि, तर जीवनसाथी त एउटा चाहिन्छ, त्यसलाई चिन्न चाहिँ सक्नुपर्छ।
उहुँ, हुन्छ, उहुँ, जीवनसाथीलाई चिन्न सक्नुपर्छ। तपाईँ डिभोर्सी हुनुहुन्छ, फेरि विवाह गर्ने त्यस्तो प्लान के छ? कलाकार हुनुहुन्छ, फ्यान फलोइङ त राम्रो छ होला।
अनि के कुवारै मर्नु त म चाहिँ?
अनि अब भनौँ न, अब के छ भन्दाखेरि जीवनसाथी भोलिको दिनमा म बिमारी भयो भने मलाई कसैले हस्पिटलमा भेट्न आउने मान्छे चाहियो, म बिमारी भयो भने घरमा तातो पानी खानिदिने मान्छे, मलाई एउटा हजुरले मलाई सोध्नुहुन्छ सोध्नु, तर म सत्य कुरा भनिदिन्छु।
अह, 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 ओके,
हामी कलाकार क्षेत्रमा, हाम्रो नेपाली कलाकारलाई कलाकार क्षेत्रमा खाना पुग्दैन।
उहुँ,
यो चाहिँ अब हुन त आफूलाई सबै ठाउँमा मैले महादेव तपाईँलाई यसो भन्नु भन्ला, सुरु सुरुमा जसले मैले पनि भोलि म अब करोडौँ कमाउने पैसाले त कसैलाई पनि कसैले पुग्दैन, कति जति भए पनि होइन।
उहुँ, पक्कै पनि,
त्यसले गर्दा पनि के भन्छु भन्दाखेरि चाहिँ सबभन्दा पैसाभन्दा ठुलो चाहिँ मन हो होइन।
उहुँ, उहुँ,
मनमा आफ्नो आनन्द छ भने त्यो बिहान कमाएर बेलुका पनि खान सकिन्छ, दिउँसो पनि खान सकिन्छ, तर मनमा आनन्द छैन भने त्यो दिनमा लाखौँ रुपियाँ कमाए पनि त्यसलाई कहिले पनि शान्ति हुँदैन।
उहुँ, पक्कै।
त्यसले गर्दा चाहिँ होइन कलाकार क्षेत्रमा के छ भन्दाखेरि बलेको आगो ताप्ने बानी छ सबैलाई होइन। जस्तो
हुन त मान्छे स्वभावैले त्यस्तै नै हुन्छ होइन?
किन भन्दाखेरि हुन त अब म चल्यो भने महादेव त्रिपाठी जादु गरेर जादु देखाउँछ भने थाहा पाएछ मलाई बोलाउनु हो नि त। तर के भन्दाखेरि चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यसलाई अगाडि बढाउन त अरू देशमा के छ भने जस्तो जनजातिहरूमा जस्तो राई लिम्बू तामाङहरूमा चाहिँ के छ भने हाम्रो संस्थाको यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर गर्छन्।
उहुँ, उहुँ, उहुँ।
जस्तो
विभिन्न सङ्घ संस्थाहरू खडा गरेका छन्, तर हामीहरूकोमा चाहिँ त्यो अलिक हुँदैन।
कम भएर जस्तो तपाईँ पन्जाबीहरू हुनु, अरे एक उहाँहरू भन्छ क्या, म एकजना पन्जाब गएको थिएँ, त्यहाँदेखि
उम्, उम्,
अबे पुत्र तू की हाल है, तू नेपाल का पहाड़िया?
जी सर मैं नेपाल का हूँ।
ओ जी तू नेपाली लोग यार बहुत बढ़िया आदमी हो यार, कभी अपने आप को पहचानते नहीं हो, दूसरे को इज्जत करते हो, लेकिन अपने खुद नेपाली दाजू भाई को नहीं जानते हो, प्यार नहीं करते हो।
क्यों सर?
अरे हम लोग में तो एक कोई आदमी आ गया उसको ऊंचाई में ले जाते थे, पहले उसको बढ़ा देते, कुछ बना देते, उसके बाद हम लोग बाढ़ के खाते हैं, लेकिन तुम लोग कैसे हो?
उहुँ,
उनले भनेको कुरो कस्तो छ त्यो?
उहुँ, पक्कै पनि।
उनीहरू पन्जाबीहरू चाहिँ किन नयाँ मान्छे कोही छ भने त्यसलाई कसरी हुन्छ अगाडि बढाउँ होइन, एउटा नयाँ हुन्छ।
उहुँ, उहुँ,
तर हाम्रो नेपाल चाहिँ
कसरी हुन्छ खुट्टा तान्दैन त्यसलाई, त्यसलाई तान्न भए म
गाह्रो।
ठिक्क पर्थ्यो भन्ने चाहिँ हुन्छ, तर अब सबै हुन्छ भन्ने छैन, तर कति कति हुन्छन् त्यस्तो।
उहुँ।
त्यसले गर्दा चाहिँ अब कलाकार क्षेत्रमा मात्रै खाना पुग्दैन। त्यसले गर्दा अब मान्छेले भन्छन् महादेवजी, मलाई कति ठाउँ मिडियामा सोध्नुहुन्छ, महादेवजी कलाकार किन कलाकारहरू अमेरिका जान्छन्, किन बाहिर जान्छन्? अब खान नपाए जानु परेन,
कलाकार विदेशी बाध्यता भन्नुहुन्छ।
बाध्यता, त्यो त बाध्यता हो नि।
उहुँ,
जस्तो बाध्यता नभइदिए त अब नेपालका राष्ट्रिय कलाकारहरू किन बाहिर जान्छ, बाध्यता छ।
यही सबै कुरा हुँदा हुँदै जानुपर्ने त्यस्तो उयो पनि हुँदैन, मलाई पनि त्यस्तै नै लाग्छ।
अनि अर्को कुरा किन हाम्रो सायद हाम्रो देशमा चाहिँ एउटा हुन त भने रावणको 10वटा टाउको छ, तर लास्टमा रामको एउटा मात्रै टाउको हो नि। तर के भने अब हाम्रो नै एउटा देशमा नेता राम्रो राम जस्तै नेता होला भन्ने त उही सोच्ने मात्रै हो। हामी गएर कतिवटा राम्रो त्यस्ता नेता आउँदा त हामी कतिवटा पिण्ड खाइसक्छौँ होला। तर त्यही पनि के छ भन्दाखेरि तर मलाई लाग्छ कि एक दिन राम जस्तै नेता चाहिँ आउँछन् हाम्रो देशमा, त्यतिखेर चाहिँ हाम्रो नेपाली दाजुभाइ चाहिँ विदेश जानु पर्दैन जस्तो लाग्छ।
तपाईँको लागि एकदमै धेरै लाइभ च्याट आएको छ, पढिहाल्छु म। जिउँदै तिमीले मलाई उहाँको फेसबुक नेम दर्शन नमस्ते दुवैजनालाई एमपी सागर दोहा कतारबाट हुनुहुन्छ। डिएक्सएन हरि यादव हेलो लेख्नुहुन्छ, बसन्त पौडेल नाइस छ लेख्नुहुन्छ, राजेन्द्र खरेल नाइस लेख्नुहुन्छ, सुमन मगर हाई नमस्ते लेख्नुहुन्छ, पागल रिमिक्स पागल हाई लेख्नुहुन्छ, पवन खरेल नाइस लेख्नुहुन्छ, सुरज पोखरेल हाई लेख्नुहुन्छ, कृष्ण विष्ट नाइस ब्रो लेख्नुहुन्छ, राजकुमार कथायत नाइस लेख्नुहुन्छ, राजेन्द्र खरेल गुड लेख्नुहुन्छ, विनोद चापागाई हेलो लेख्नुहुन्छ, तामाङ राम नाइस लेख्नुहुन्छ, साथी म तिम्रो नाइस लेख्नुहुन्छ, एकोन मगर के हो महादेव दादा हजुरलाई माने मैले यो कार्यक्रममा कहिल्यै पनि हजुर जस्तो मान्छे देखेकै थिइनँ, thanks good दादा भन्नुभएको छ। र सन्देश नुमिङ राई हैट भनेर लेख्नुहुन्छ, मगर भरत हाई लेख्नुहुन्छ, प्रवीण स्याङबो हाई लेख्नुहुन्छ, मोहन राई हाई लेख्नुहुन्छ र कर्ण बहादुर पूर्जा कुरो सही छ ल धन्यवाद भन्नुहुन्छ, Avinash Nepal nice to see you लेख्नुहुन्छ, नवीन नेउपाने हाई लेख्नुहुन्छ, नरेन्द्र आरसी हाई नमस्ते लेख्नुहुन्छ, दया भट्टराई हाई लेख्नुहुन्छ, कुशल राई हाई नाइस ब्रो भन्नुहुन्छ, बिजु तामाङ नाइस ब्रो भन्नुहुन्छ, सन्तोष पुन नाइस ब्रो। वा वा, तपाईँको लागि अति धेरै नै मेसेज आएको छ। तर अब भने हामीलाई लाइटले पनि साथ दिन छोडेको छ। हेर्नुहोस् महादेवजी, तपाईँको कार्यक्रमले गर्दाखेरि आज तपाईँ अलिकति ढिला आउनुभयो, नत्र हामी 1-1.5 घन्टा उहाँहरूसँग लाइभ च्याट गरेर बस्ने थियौँ। तपाईँ आफ्नो अलिकति आफ्नो उसमा पनि हुनुहुन्छ, दुःखमा पनि होइन, त्यो अलिकति कम भइसकेपछि तपाईँलाई हामी ल्याएर जादु देखाउन लगाउनेछौँ। धेरैजनाले जादु पनि देखाइदिनुहोस् भन्नुभएको छ, अहिले उहाँ चाहिँ देखाउन सक्नु हुँदैन। सो समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई के भन्न सक्नुहुन्छ?
तपाईँले सिर्फ समय माग्नुभयो, तपाईँ यो ज्यान माग्नुहोस् न, म ज्यानै दिन तयार छु।
तपाईँको ज्यान मैले के गर्ने?
के तपाईँहरू पनि त जीवनसाथी चाहिँदैन र, होइन त? के गर्नुहोस्?
जाँदा जाँदै के भन्न चाहन्छु भने सम्पूर्ण मेरो हाम्रो फेसबुकमा लाइक भइरहेको छ र आशा छ कि टाइम तपाईँलाई सबभन्दा प्रथम तपाईँलाई thank you very much.
Thank you, welcome.
फेरि उहाँले मलाई गाली त गर्नु नि यसो यसो,
ए तपाईँ दर्शकहरूको लागि हो कि त्यो?
त्यसले गर्दाखेरि चाहिँ thank you very much तपाईँलाई thank you पनि। त्यसै गरिकन तपाईँले गर्दाखेरि आज मेरो साथीहरूले पुरा मलाई पठाउनु भएको छ एसएमएसहरू एकदमै ह्याप्पी र मलाई ल्यान्ड।
तपाईँहरूको लागि आएको लाइक हेर्नुहोस्,
तर अर्को कुरा के भन्छ, तपाईँलाई यति म साथी भन्न चाहन्छु, मेरो पेज छ जोकर मुभी जादुगर टु जोकर पनि छ, त्यसै महादेव त्रिपाठी पनि पेज छ। र हा हा यो यो महादेव त्रिपाठी, हाको अर्थ हो हाँस्नुपर्छ, योको अर्थ यो मान्छेले हँसाउँछ। तर कसरी मैले सोध्नु होला कि यो यो किन चोर्नु भयो त, मैले यो यो हनी सिंहको चोरेको होइन, किनभने हनी सिंह आउनुभन्दा पहिलेदेखि नै मेरो हा हा यो यो महादेव त्रिपाठी छ।
अनि सिंहबाट चोरे होइन रे।
हनी सिंह कतिखेर आउनुभयो र मेरो कतिखेर छ तपाईँलाई याद छ, म 50 सालदेखि आएको हुँ। हनी सिंह कतिखेर तपाईँलाई थाहा छ। र मेरो आजभन्दा 9 वर्ष अगाडिदेखि नै यो यो छ। यो यो भनेको अर्थ चाहिँ यो यो मान्छेले हँसाउने भन्ने थियो। त्यसले गर्दा यो हा हा यो यो महादेव त्रिपाठी राख्ने पनि मलाई आदरणीय दाजु दिनेश डिसी दाई हुनुहुन्थ्यो, दिनेश डिसी। त्यसै गरी हरिवंश दाई, मदन किशन दाई, उहाँले पनि मलाई ओ भाइ के छ यो यो भन्नुहुन्थ्यो। अनि म चाहिँ खालि पुरा टाउको होला नि टाउको यो, त्यसले गर्दा चाहिँ मेरो नेक्स्ट मुभी जोकर आउँदैछ तपाईँहरूको माझमा। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो नेपाल देशमा अहिले सबैभन्दा व्यस्त जाम जाम जता हेऱ्यो भने जाम, यो जामको बेलामा मैले एउटा ल्याएको छु नयाँ कार्यक्रम
कालो चिया जाँदा जाँदै साथमा बोकेरै कुराकानी गर।
चैत चैत 4 चैत 1 गते मेरो टुडी खेलमा कार्यक्रम छ।
Thank you Rameshji.
यो टुडी खेलको कार्यक्रममा मैले 10वटा बाइक जोकरबाट फ्री दिँदैछु। जोकर फिल्मबाट 10वटा बाइक दिन्छु। त्यो चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि तपाईँलाई पैसा लाग्दैन, टिकट पनि लाग्दैन, तपाईँलाई जहाँ दुःख हुनुहुन्छ विशेष गरी बच्चाहरूको लागि, त्यसै गरी नारी दिदीबहिनीको लागि, त्यसपछि वृद्ध हजुरबा हजुरआमाको लागि यो बाइक चाहिँ मैले जहाँ जहाँ जानुहुन्छ त्यसमा तपाईँ एउटा ज्याकेट हुन्छ, ज्याकेटमा लेखेको हुन्छ जादुगर टु जोकर ट्याक्सी भनेर लेखेको हुन्छ। तपाईँ जहाँ जानुहुन्छ हामीले पुऱ्याइदिन्छौँ, तर पैसा लाग्दैन। त्यो 10जनाले चाहिँ जामको बेलामा बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हामीले सुविधा दिँदैछौँ एक वर्षको लागि।
ओहो,
र कोही यति तपाईँहरूसँग कुनैसँग बाइक छ भने तपाईँले फ्रीमा दिन चाहनुहुन्छ भने हामीलाई कन्फर्म गर्नुहोस्, त्यो तपाईँको सहयोग हुनेछ नेपालीहरूको लागि।
सोसियल वर्कमा पनि आबद्ध हुनुहुन्छ महादेवजी।
अब त गर्दैछौँ, त्यही हो। अब यही त भन्दै चलचित्र जोकर तपाईँहरूको माझमा आउँदैछु। तपाईँको साथी, तपाईँको छोरा, तपाईँको नाति
जोकर आउनुभन्दा अगाडि म उहाँलाई जादु देखाउन लिएर आउनेछु।
गड प्रमिसमा आउँछु। मैले एक दुई दिन अगाडि तपाईँलाई भन्नुहुन्छ, म एक दिन आउँछु, त्यो दिन यस्तो जादु देखाउँछु कि चियालाई पनि यसरी गायब गरिदिन्छु। Thank you very much आजलाई, thank you, love you, all the best सम्पूर्ण नेपाली दाजुभाइ, I love you.
Thank you. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। जान्छौँ हामी। बाई, टेक केयर, नमस्ते।
चिने।